नमस्कार, हिमालय टेलिभिजनको दैनिक कार्यक्रम समय सन्दर्भ लिएर आएको छु म सरोज कोइराला। हामी हरेक दिन समसामयिक विषयवस्तु र जल्दाबल्दा विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्छौँ। आजको सन्दर्भ छ चिकित्सा शिक्षा। विशेष गरेर मेडिकल कलेजहरूले विद्यार्थीहरूको बढी लिएको शुल्क फिर्ता नगरेपछि अहिले विद्यार्थीहरू प्रदर्शन गरिरहेका छन्। सरकारले पनि फिर्ता गर्नुपर्छ र फिर्ता नभए कारबाही हुन्छ भनिरहेको अवस्था छ। तर पनि यो विषय किन टुङ्गिन सकेको छैन, किन निष्कर्षमा पुग्न सकेको छैन आदि एउटा अहिलेको सबैलाई चासो भएको, सर्वत्र चासो भएको विषय पनि हो। आज यिनै विषयमा हामी केन्द्रित रहेर कुराकानी गर्छौँ र आज हामीसँग हुनुहुन्छ पूर्व स्वास्थ्यमन्त्री, जो नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य र गण्डकी प्रदेश सह इन्चार्ज समेत हुनुहुन्छ, खगराज अधिकारी। स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुर, अब यो निजी मेडिकल कलेजहरूले विद्यार्थीहरूसँग बढी शुल्क उठाए, सरकारले एउटा जुन तोकेको थियो मापदण्ड त्योभन्दा बढी भएको शुल्क फिर्ता गर भन्यो र विद्यार्थीहरूसँग त कलेजहरूले सहमति पनि गरे फिर्ता गर्छौँ भनेर, तर पनि हुन सकेन। अहिले विद्यार्थीहरू प्रदर्शनमा छन्, सरकारले पनि फिर्ता गर नभए कारवाही गर्छु भनिरहेको छ। गृह मन्त्रालयलाई शिक्षाले पत्राचार समेत गरेको खबर पनि पछिल्लो समयमा आएको छ। यो किन यति धेरै जटिल भएको होला यो विषय?
पहिलो कुरा यसको मुख्य कुरा के छ भने हामी हिजो मेडिकल कलेजहरूको स्थापना गर्दा आवश्यक भौतिक पूर्वाधार तयार नहुँदै सम्बन्धन स्वीकृति दिन विगतका सरकारहरूले जो कमजोरी गरे, आज तिनै सरकारमा हिजो रहेकाहरू आज निकै वकिल बनेर त्यो ढाकछोप गर्न खोज्नु भएको छ। त्यो उचित अनुचित प्रभावमा परेर उहाँहरूले मापदण्ड एउटा कुनै पनि मेडिकल कलेजका लागि अस्पताल चाहियो। पहिलो कुरा अस्पताल स्वीकृति लिने प्रक्रिया आफ्नो ठाउँमा छ। अस्पताल सञ्चालन आएको अब 300 बेडको अस्पतालको स्वीकृति भएको 3 वर्ष सञ्चालन भएपछि मात्रै एमबिबिएस पढाउन पाइन्छ। तर यस्तो नगरिकनै विगतका सरकारहरूले जे कमजोरी गरे त्यसको बाई प्रडक्टको रूपमा अहिले हामीले बिहोरिरहेका छौँ, एउटा कुरा। दोस्रो कुरा, हिजो शिक्षा मन्त्री र त्रिभुवन विश्वविद्यालय र यो काठमाडौँ विश्वविद्यालयले अनौपचारिक रूपमा विश्वविद्यालयले चिठी लेखे, तपाईँले शुल्क बढी लिए पनि हुन्छ भनेर भनिदिए। शिक्षा मन्त्री गोपालमान श्रेष्ठ नै हुनुहुन्थ्यो, शिक्षा सचिव सन्तबहादुर श्रेष्ठ हुनुहुन्थ्यो। हाम्रो संसदको शिक्षा तथा स्वास्थ्य समितिले यो उपसमिति बनायो, त्यसले यो प्रश्न भनेकै छ र उहाँहरूले गरेको गल्तीको प्रतिफल अहिले कलेजले र विद्यार्थीले भोगिरहेछन्। र कलेजहरूलाई हामीले प्रष्ट निर्देशन दिएका छौँ कि बढी फी जो तपाईँहरूले लिनुभएको छ त्यो तुरन्त फिर्ता गर्नुहोस् र तपाईँहरूको फी निर्धारणसँग सम्बन्धित कुरा अब मुद्रास्फीति राष्ट्र ब्याङ्कले निकालेको जुन विवरण छ त्यो आधारमा मुद्रास्फीतिलाई समेत मूल्याङ्कन गर्न चिकित्सा शिक्षा आयोगले गर्छ। अब पहिला चाहिँ शिवकुमार राई, प्रेम कुँवर लगायतका, केदारभक्त माथिमा लगायतका थुप्रै, गौरीभक्त कार्की लगायतका सबै आयोगहरूले यस सम्बन्धमा आफ्ना कुराहरू राखेका छन्। जयराम गिरीको आयोग पनि त्यसमा सम्बन्धित छ। र यसरी फीको अपडेट गर्नुपर्ने उपत्यका बाहिरका मफसलमा रहेका मेडिकल कलेजहरूको हकमा फ्याकल्टीलाई फी बढी के अरे स्यालेरी बढी दिनु पर्यो। त्यसकारण काठमाडौँ उपत्यकाभन्दा बाहिर अलिकति बढी फी लिने गरी सरकारले जो निर्धारण गरेको थियो र यही सरकार आइसकेपछि पनि अर्को निर्धारण नभइन्जेलसम्म त्यसैलाई कायम गर भनेको छ। त्यस कायमभन्दा पनि बढी हाकाहाकी लिएका छौँ भनेर भन्छन् कलेजवालाहरू। त्यस कारण त्यो हाकाहाकी लिने कुराको प्रवृत्ति त्यो गलत हो। त्यस कारणले शिक्षा मन्त्रालयमा विद्यार्थीसहित बसेर भएको छलफल निरूपण अनुरूप तदनुरूपकै फी लिनुपर्ने हो र त्यो फी फिर्ता दिनुपर्ने हो। नदिएमा जो अभिभावकहरूको पनि हाम्रो कमजोरी छ यसमा। अभिभावकहरूलाई कस्तो कमजोरी भने फी जति तोकिया छ त्यो फीभन्दा बढी दिनुहोस्, हामी तपाईँलाई यहाँ भर्ना गरिदिन्छौँ भन्यो भने कहीँ नभनिकन खुरुक्क टेबल उनीबाट पनि पैसा दिने अभिभावकहरू पनि उद्धत छन् र ठुला पढे लेखेका अनि पहुँचवाला अभिभावकहरू पनि त्यस्तो कमजोरी देखियो र हामीले आम अपिल गरेका छौँ, तपाईँ त्यस्तो कानुन विपरीत काम नगर्नुहोस्।
जस्तो कस्तो कमजोरी?
र कानुन विपरीत काम
भनेपछि त धेरैतिरबाट बिग्रिएको रहेछ होइन? हिजोका सरकारहरूले पनि केही गलत निर्णयहरू गर्दाखेरि त्यसको भार पर्यो स्वयं अभिभावक।
अनि अनि अब अर्को पाटो, महत्त्वपूर्ण पाटो के छ भने स्वयं आइओएमले पनि आफ्नो अनुकूल फी लिने गरेको छ। इन्स्टिट्युट अफ मेडिकल साइन्सको मेडिकल कलेजको त्रिभुवन विश्वविद्यालय अन्तर्गत उसले पनि आफ्नो अब कस्तो छ भने भौतिक अरू निजी मेडिकल कलेजको गुनासो या भनाइ के देखियो भने सरकारी जस्तै बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान या त्रिभुवन विश्वविद्यालय अन्तर्गत आइओएम जस्ता संस्थाहरू सरकारले बनाइदिएको बिल्डिङमा छन् होइन, भौतिक पूर्वाधार त्यही छ, तिनले लिने फी पनि त्यही, हामीले लिने फी पनि त्यही भनेर उनीहरू भन्छन्। तर त्यसमा के फरक छ भने छात्रवृत्ति को एउटा निश्चित सङ्ख्या उनीहरूले निःशुल्क पढाउँछन्, उनीहरूले 10% मात्रै पढाउँछन्। विदेशीहरूको जस्तै म कलेज अफ मेडिकल साइन्स मणिपालको र कलेज अफ मेडिकल साइन्स यो पुरानो मेडिकल चितवनको, यिनीहरूले 20% पढाउनुपर्छ होइन। त्यस कारण छात्रवृत्ति उनीहरूको र अरू निजी मेडिकल कलेजको पनि फरक छ। त्यसैले यस्ता फरकहरूको बिचमा फरक फरक परिस्थिति निर्माण भएको छ र यसलाई अब चिकित्सा शिक्षा आयोगले एकरूपता कायम गर्नु पर्यो। र अहिलेको चिकित्सा शिक्षा आयोगले त के भन्यो भने अब उहाँ निजी मेडिकल कलेजहरूको गुनासो समाप्त भयो, 75% तिनीहरूले जस्तै पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान या आइओएम जस्ता मेडिकल इन्स्टिट्युटहरूले शिक्षा प्रदायक संस्थाहरूले 75% छात्रवृत्तिमा पढाउनुपर्छ भनेर कानुनमै लेखेको छ, चिकित्सा शिक्षा कानुनमा प्रतिशत।
75%सम्म।
अनि त्यस कारण त्यो उहाँहरूको गुनासो समाप्त भयो, त्यो बेकारको कुरा हो। त्यस कारण उहाँले बढी शुल्क लिन, तोकेको भन्दा बढी शुल्क लिन पाइन्न। तोक्ने कुराको सन्दर्भमा यदि अपडेट गर्नुपर्ने छ, समय सापेक्ष बनाउनु पर्ने छ, सरकार या चिकित्सा शिक्षा आयोगले त्यो काम गर्छ। चिकित्सा शिक्षा आयोगको अध्यक्ष नै प्रधानमन्त्री, सहअध्यक्ष नै स्वास्थ्य मन्त्री र शिक्षा मन्त्री हुनुहुन्छ र अहिले त उपाध्यक्ष र हिजो अस्ति मैले सुने समाचारमा त्यहाँ आयोगका चिकित्सा शिक्षा आयोगका चिकित्सकहरू या स्वास्थ्य कर्मीहरू विज्ञहरूबाट पनि मनोनित गर्ने काम सरकारले गर्यो। यसको मुख्य काम हो यो चिकित्सा शिक्षा आयोगको मुख्य काम हो, नत्र भने यो आयोग जरुरी थिएन। मेडिकल काउन्सिलले गर्न सक्थ्यो, अरू नियमनकारी अङ्गहरूले गर्न सक्थ्यो, त्यसले नै पुगेन भनेर विगतमा विभिन्न विवादहरू उठे। अनि यसको समाधान अब यो उच्च चिकित्सा शिक्षा आयोग बनाएर त्यसले गर्छ भन्ने छ। त्यसकारण यो सरकारमा सिधै प्रकारान्तरले ठोकिन्छ, तर कार्यकारी उपाध्यक्ष नै त्यहाँ चिकित्सा शिक्षा आयोग बनिसकेपछि यस्ता कुरामा स्टेप लिइहाल्नुपर्ने, एक्सन लिइहाल्नुपर्ने त्यसको काम हो। नियमन गर्नुपर्ने फीको सम्बन्धमा पनि, अब फ्यासिलेसन गर्नुपर्ने या त्यसलाई व्यवस्थित गर्नुपर्ने भन्ने कुरा पनि उसैले गर्नुपर्ने हो।
अब यो अहिले जुन बढी लिएको शुल्क चाहिँ फिर्ता भइरहेको छैन नि, जसका कारणले विद्यार्थीहरू पनि अहिले सडकमा छन्।
यो बिल्कुल गैर कानुनी हो।
यो यसमा एक्सन किन हुन नसकेको होला? जस्तो अब सरकारले पनि या मन्त्रालयले, शिक्षा मन्त्रालयले पनि फिर्ता गर्नुहोस्, फिर्ता गर्नुहोस्, होइन भने कारवाही गर्छौँ भन्ने एक किसिमको खालि त्यो अलिकति दबाब दिने जस्तो मात्रै काम भइरहेको छ नि, एक्सनमा जान सकिँदैन,
सकिन्छ। अब तपाईँलाई सम्झना होला, म संसदमा बोलिरहेको थिएँ यो बिमा र स्वास्थ्य संस्थाहरूको सम्बन्धमा विशेष सार्वजनिक महत्त्वको प्रस्तावमाथि म छलफल गर्दै मैले भने केही कलेजहरूको नामै लिएँ, अहिले मैले दोहोऱ्याउनु परेन, तपाईँलाई सम्झनै छ।
किन ढिलाइ भइरहेको होला?
ती कलेजहरूले बढी फी लिए र विद्यार्थीहरूलाई प्रहरी दमन गरेर विद्यार्थी अहिले बिरामी भएर हस्पिटलमा छन्। यस्ता कलेजहरूको शिक्षा शिक्षा आयोग अन्तरले नियमन, निरीक्षण, अनुगमन गरिकन तिनलाई आवश्यक पर्छ भने अहिलेको विद्यमान कानुनअनुसार तिनीहरूलाई डिएफिलिएट गर्नु पर्यो, कानुनमा त्यो व्यवस्था छ भनेर। अब चेतावनी दिने, सचेत गर्ने, विद्यार्थीको फी फिर्ता गर्न लगाउने कानुन कस्तो भने एउटा कलेजले कस्तो गर्यो भने विद्यार्थीको फी कलेजको खातामा होइन, निजी व्यक्तिको खातामा राखेर बढी चाहिँ नि त्यो निजी खातामा हाल्यो र यस्तो अवैधानिक काम गरेर मुद्दा पनि चल्यो र मुद्दालाई कमजोर पार्न अब मैले यहाँ विनम्रतापूर्वक भन्नुपर्छ, हाम्रा न्याय सम्पादन गर्ने निकायहरू अब मैले अहिले कानुन मिलाएर बोल्नु पऱ्यो यहाँ, होइन, तपाईँ बुझ्नुहुन्छ त्यो निकायहरूले नै त्यो प्रभावमा परेर तिनीहरूलाई कारवाही गर्नुको सट्टा कारवाही खुकुलो गरे। अहिले पनि मुद्दामा चलेकै छ, त्यस्तो अनियमित कार्य समेत भएको छ र त्यस्तै त्यही कलेजले अहिलेसम्म फी फिर्ता गरेका छैन। त्यसैले फी फिर्ता नगरिकन कलेज चलाउन पाइँदैन कि कलेज सबै सरकारले लिनु पर्यो र आफूले चलाउनु पर्यो। मैले त भनेको छु निजी मेडिकल कलेजहरू अब कानुन अनुसार नै 10 वर्षमा, अबको 10 वर्षभित्र ती गैर नाफामूलक हुनुपर्छ भनेर कानुनले व्यवस्था गरेको छ। यो कसैले सोचेर पनि होइन, कसैले हामी आफू शिक्षा स्वास्थ्य समितिमा सरकारको सहमतिमा हामीले त्यो कानुन पास गऱ्यौँ। भनेपछि मैले भने उहाँहरूलाई, लगानीकर्ताहरूलाई, तपाईँ अब बिस्तारै लगानी सिफ्ट गर्नुहोस् भनेर मैले नै समितिमा उहाँहरूलाई भनेको छु। भनेपछि अब उहाँहरूले नाफा कमाउने उद्देश्यका साथ हो भने यो अर्को ठाउँमा सिफ्ट भयो हुन्छ। अब यो
यो सबै सरकारले लिन्छ, उसो भए कानुन अनुसार।
अब 10 वर्षपछि त गैर नाफामूलक हुन्छ, ट्रस्टमा
निजी क्षेत्रले त गैर नाफामूलक संस्था चलाउन सक्ने कुरा भएन।
होइन, ट्रस्टमा पनि जान सक्छ, ट्रस्ट बनाएर चलाउन सक्नुहुन्छ, मोडेल सरकारले तय गर्छ र अब त्यो नाफा रहित संस्थाका रूपमा जान्छ 10 वर्षपछि। 10 वर्षको टाइम ग्रेस किन दिएको भने हामीले अन्तर्राष्ट्रिय रूपमा पनि विगतका सरकारहरूले शिक्षा र स्वास्थ्यलाई बिल्कुल निजीकरण गरेर यो नीतिकै कारणको प्रतिफल हो यो। त्यसकारण अब त्यसलाई त टाइम दिनु पर्यो, गल्ती करेक्सन गर्नलाई, कोर्स करेक्सन गर्नलाई। त्यही करेक्सन गर्नुको समयका लागि हामीले कानुनमै 10 वर्षको समय तोकेको हुनाले उहाँहरूले माइन्ड मेकअप गर्ने, अहिले झगडा टन्टा गर्ने होइन, विद्यार्थी पनि जुलुसमा आउने होइन र मेडिकल कलेज पनि झगडा टन्टा गरेर चापी बुझाउँछ भने फुर्ती लाउने होइन। उहाँहरू नियममा बस्नु पऱ्यो, कानुनमा बस्नु पऱ्यो, कानुन सम्मत रूपले गर्नु पऱ्यो। र म त भन्छु सरकारले यदि चाहन्छ भने र उहाँहरू पनि चाहनुहुन्छ भने अहिले नै 10 वर्ष पनि कुर्नु पर्दैन, किनभने स्वास्थ्य मन्त्रालयको खर्च नभएको कुरा र स्वास्थ्य बिमा कार्यक्रमलाई प्रभावकारी रूपमा गर्न नसकेको अवस्थामा बाँकी रहेको पैसा र सामाजिक सुरक्षाको पैसाहरूलाई गरियो भने यी सबै 11-12वटा 21-22वटै कलेज छन्, त्यसमध्ये केही कलेज सरकारी नै छन्। ती कलेजहरूलाई हामी 2-3 वर्षभित्रमै सरकारी बनाउन पनि सक्छौँ। यो झगडाको अन्त्य गर्ने त्यो उपयुक्त बाटो हो। अर्को कुरा विद्यार्थीलाई निचरेर वा अभिभावकहरूले पनि आफू दुर्सान गर्ने या अभिभावकलाई कुप्रभावमा पारेर बढी फी लिने काम जो गरिएको छ, फी पनि कस्तो भने सरकारले चिकित्सा शिक्षा ऐनमा प्रश्न भनेको छ, यी विषयमा फी यी विषयमा शुल्क लिन पाइन्छ, त्यो बाहेकको पनि शुल्क लिएको छ। त्यस्ता बाहेकमा लिएका ती तोकिएका कानुनले तोकिएको क्षेत्रभित्र वा क्राइटेरियाभन्दा बाहिर लिएका फीहरू तुरुन्तै फिर्ता गर्नु पर्यो, फिर्ता नगरे कानुनसम्मत कारवाही गर्नु पर्यो। अनि त्यो ठगी मुद्दामै जान्छ नि,
र अहिले त निजी कलेज, निजी मेडिकल कलेजहरू बलिया देखे होइन सरकारभन्दा,
बलिया होइन। वास्तवमा के हो भने हामी उहाँहरूलाई कानुन, पुरानो कानुनमा उहाँ कण्ठ हुनुभयो, अभ्यस्त हुनुभयो। हामीलाई पनि के भन्छन् भने पुरानो सांसद जस्तो ठान्छन् कि मान्छेको त्यो मनोविज्ञान हो। हामी त परिवर्तनमा हौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालका हामी प्रतिनिधि सभाका सदस्य। म 51 सालको पनि सांसद थिएँ होइन, म 51 सालको खगराज अधिकारी होइन। म अहिले प्रतिनिधि सभाको निर्वाचनबाट निर्वाचित सङ्घीय लोकतान्त्रिक गणतन्त्रको हो र अहिले हामी सानातिना काम पनि हामीसँगै माग गर्नुहुन्छ नि जनताले, पानी, कुलो, बाटो, यो हाम्रो काम होइन। अब त सिंहदरबारका अधिकारहरू गाउँपालिकामा पुगे होइन, अनि प्रदेशमा पुगे, सरकार छ त्यहाँ, व्यवस्थापिका अब छ त्यहाँ होइन, त्यहाँ कार्यपालिका छ, गाउँमा पनि छ। त्यस कारणले यो अभ्यस्त नभएको जस्तै उहाँहरू पनि अभ्यस्त हुनुहुन्न, पहिलेकै जस्तो ठान्नु भएको छ।
अभ्यस्त पनि नभएको, हस्तान्तरण पनि नभएको पनि होला अलिकति केन्द्रबाट।
हस्तान्तरण गर्न नचाहेको अझ के हुन्छ भने मान्छे अब पुरानो धानको बिउ जुन लगाएको छ अर्को फेर्दाखेरि बाँझो हुन्छ कि, किनभने अहिले ठगी त त्यो बिउ बेच्ने बेला पनि ठगी भएर 8-9वटा जिल्ला अहिले पनि प्रभावित भयो नि त। अनि मान्छे त्यो रिस्क बियरिङ क्यापेसिटी भन्छ नि, अब हामी ट्रान्सफर हुनैपर्छ, ट्रान्सफर हुन नजानेको उहाँहरू नचाहेको र नजानेको, ट्रान्सफर हुनुहोस्, कानुन सम्मत हुनुहोस्, कानुनले जे भनेको छ त्यो बाहेक कोही पनि यताउति हुन पाइन्न र धम्काएर केही धम्काउन हुँदैन। राज्यकोले कानुनी राज्य स्थापना गर्न तपाईँहरूले मद्दत गर्नुपर्छ। निजी मेडिकल कलेज पावरफुल होइनन्, उनीहरू पावरफुल बनिरहने अवस्था नै हुँदैन। यो त ग्रेस टाइम दिएको कि तपाईँ एडजस्ट हुनुहोस् भनेर हो सरकारले।
जस्तो अहिले यो शुल्क फिर्ता नभइरहँदाखेरि र हामीलाई यो मान्य छैन भनेर निजी मेडिकल कलेजहरूले भनिरहँदाखेरि फेरि शुल्कमा केही वृद्धि भएको छ नि, यसले अलिकति निजी मेडिकल कलेजलाई अलिकति फकाएको जस्तो।
होइन, त्यसमा फकाएको पनि होइन।
बुझ्न सकिँदैन।
कानुनमै के व्यवस्था छ भने चिकित्सा शिक्षा आयोगले मूल्य मुद्रास्फीति राष्ट्र ब्याङ्कले निकालेको विवरणका आधारमा मुद्रास्फीति समेतलाई मध्यनजर गरेर शुल्क निर्धारण गर्न सक्नेछ भन्ने अधिकारै छ नि उनलाई। त्यो कुरा चाहिँ नि, अनि उहाँहरूको चाहना के हो भने उहाँले जति मागेको छ त्यही नै हुनुपर्छ निजी मेडिकल कलेजको।
भनेपछि यो स्वाभाविक प्रक्रिया अन्तर्गत भयो।
अनि त्यो कुरा हुँदैन। त्यो कुरा किन हुँदैन भने त्यो पनि उहाँको कन्सर्निङ विषय हो होइन। उहाँहरूको एउटा गुनासो के छ भने हामीले त 150 सिटका लागि भौतिक पूर्वाधार बनायौँ, फ्याकल्टी पनि गऱ्यौँ, ल्याब पनि बनायौँ, स्किल ल्याब, त्यत्रो खर्च गऱ्यौँ, अब हामी त 100 सिटमा झऱ्यौँ नि भन्ने उहाँहरूको कुरा छ। अब त्यो त अहिले झर्या त होइन, त्यो त म स्वास्थ्य मन्त्री हुँदा नै मलाई थाहा छ, त्यति बेलै हो 70-72मै होइन। भनेपछि अब अहिले आएर 76मा त्यो कचकच गरिरहने त कुरा वैज्ञानिक पनि छैन, कानुन सम्मत पनि छैन। अनि बरु के हो भने त्यसबारेमा विज्ञहरूसहित राय छलफल गरेर 100 सिट नबढाउने, तर सिफ्टहरू हुन्छ नि, अब फर्स्ट सेमेस्टर 6 महिना एउटा सेमेस्टर, अर्को 6 महिना सेमेस्टर गर्न सक्ने हो कि होइन त्यो बारेमा छलफल गर्ने बरु प्रोभिजन हुनसक्छ। तर उहाँले फी बढाउने अनि त्यसमा पनि छात्रवृत्ति बढाउनु पर्छ फेरि होइन, 10% छ भने 20% गर्नु सेकेन्ड सिफ्ट, त्यो गर्नु उहाँ तयार हुनुहुन्छ कि हुनुहुन्न? त्यस कारण यो राष्ट्रको सेवा पनि गर्नु पऱ्यो, उहाँहरूले लगानी गर्ने मात्रै होइन, केही मुनाफा 10 वर्षसम्म उहाँले पाउनु पनि पऱ्यो, ठिक छ। तर मुनाफा भनेको ठगी होइन, ठगी भयो यो त, किनभने सरकारले शुल्क निर्धारण गर्यो यति भनेर त्योभन्दा बढी लिने अधिकार उहाँहरूलाई किमार्थ छैन, कसैलाई पनि छैन। जस्तै अब हामी औषधिको मूल्य निर्धारण गरिसक्यौँ, म मन्त्री हुँदा निर्धारण गरेको अहिलेसम्म गरेको छैन फेरि, म हुँदा नै 12-13 वर्षपछि निर्धारण गरियो, त्यहाँदेखि यता अहिलेसम्म निर्धारण कुनै मन्त्रीले गर्नु भएन, क्याबिनेटले नै गरेको छैन, गर्ला अब। अनि औषधिको मूल्य निर्धारण गरेको भन्दा बढी लिन पाइन्छ पाइँदैन, त्यो त ठगी हो। त्यसमा ठगी अन्तर्गत सिडिओ कार्यालयमा उहाँहरूले उजुर दिनु पऱ्यो, विद्यार्थीले जुलुसमा होइन, सिडिओ कार्यालयमा उजुर दिनुहोस्। उजुर दिएपछि कारवाही भएन भने सिडिओ कार्यालयले गैर कानुनी कामलाई प्रोत्साहन गरेको हुन्छ, अनि त्यसपछि ठगी मुद्दामा उहाँहरू पर्नुहुन्छ र फिर्ता नगर्नुको विकल्पै छैन। कानुन सम्मत गर्नु पऱ्यो, अराजकताले भिडले काम गर्दैन, कानुनले काम गर्छ, विधिले काम गर्छ।
अब यो यति जटिल हुनुमा चाहिँ यो राजनीतिसँग जोडिएको छ, राजनीतिक दलहरूको संरक्षण छ, अझ के पनि आरोप लाग्ने गर्छ विशेष गरी त भन्दाखेरि मेडिकल कलेजमा नेकपाका निकटका मानिसहरूको चाहिँ बढी लगानी छ, त्यसो भएको हुनाले नेकपालाई बढी आरोप पनि लाग्दै आएको छ नि यो विषयमा।
म तपाईँलाई तथ्य विवरण दिन्छु। देशका मेडिकल कलेजका मुख्य सञ्चालकहरू विनम्रतापूर्वक म कुनै आग्रह नराखिकन भन्छु, अब नेपालगञ्ज मेडिकल कलेजको प्रमुख सञ्चालक नेपाली काङ्ग्रेसको तर्फबाट मेयरमा उठ्नुभयो, विराटनगरको मेडिकल कलेजको सञ्चालक नेपाली काङ्ग्रेसको तर्फबाट प्रतिनिधि सभामा उठ्नुभयो, खालि मैले दृष्टान्त दिएको।
अवश्य।
अनि पोखरामा सञ्चालित मेडिकल कलेजको अब सञ्चालक, प्रमुख सञ्चालक नेपाली काङ्ग्रेस महासमितिको सदस्य हुनुहुन्छ। यो जम्मै उदाहरण मैले दिनु परेन, एउटा मात्रै यस्तो देखाउनुहोस् जहाँ पूर्व धेरै पहिले सञ्चालित मेडिकल कलेज नेकपासँग सम्बन्धित हुन्। एउटा यो नेसनल मेडिकल कलेज भन्ने को र को मात्रै हो मैले देखेको त्यो नेकपासँग नजिक भएको भनेको। त्यसको अनियमितताको बारेमा त सबभन्दा बढी हामीले बोलिरहेको छौँ। अरू भनेपछि अब 21-22वटा मेडिकल कलेज सरकारी बाहेकका सबै मेडिकल कलेजमा एकाध एउटा बाहेक सबै नेपाली काङ्ग्रेससँग सम्बन्धित मेडिकल कलेजका कार्यकर्ताले सञ्चालन गरेका छन् नि। अनि यो आरोप त तथ्यले बताउँछ, त्यसैले हामी त्यो पनि पूर्वाग्रह राख्दैनौँ। नेपाली काङ्ग्रेस हुन नपाउने, नेकपा हुन नपाउने, तर नियमसँग ढङ्गले कुनै पनि संस्था सञ्चालन गर्नु पर्यो, कानुनमा हुनु पर्यो। त्यस कारण हामी काङ्ग्रेस भनेर पनि पूर्वाग्रह राख्दैनौँ, कम्युनिस्ट भनेर उसलाई नजिक पनि राख्दैनौँ।
खैर यो
त्यस कारणले बरु तथ्यले के प्रमाणित गर्छ भने हिजो अनियमितता थियो वा त्यो अनियमितताको नियन्त्रण गर्न नियमन गर्न अहिले खोजिएको छ। चितवन मेडिकल कलेज नै तपाईँ आफै भन्नुहोस् कसको हुनुहुन्छ होइन, त्यो त नेकपासँग सम्बन्धित हुनुहुन्न, उहाँ त नेपाली काङ्ग्रेससँग सम्बन्धित हुनुहुन्छ।
सङ्ख्या धेरथोर भए पनि यो कङ्ग्रेस र कम्युनिस्टको लडाइँ चाहिँ हो यो, होइन?
धेरै नै होइन, हुँदै होइन, हुँदै होइन, कानुन सम्मत हुने कि नहुने मात्रै लडाइँ हो यो।
चिकित्सा शिक्षाको समस्या भन्दा पनि
बरु प्रतिपक्षले बेकारमा बाहिर हुँदा एउटा कुरा गर्ने अनि समितिमा पनि छलफलमा नआउने, बाहिर मिडियामा अब प्रतिपक्षका सांसदहरूमध्ये एक दुईजना झिल्के सांसदहरू होइन, बडा लोकप्रिय हुनका निम्ति झिल्के कुरा गर्ने, समितिमा चाहिँ निजी मेडिकल कलेजकै इन्ट्रेस्टमा काम गर्ने मैले देखाएको छु। म त तथ्यसहित भन्न सक्छु। म किनभने चिकित्सा शिक्षा आयोगसँग पनि म धेरै नजिक रहेर काम गरेको, मन्त्री पनि भएको र अहिले उपसमिति जुन बन्यो शुल्क फिर्ता सम्बन्धी उपसमिति शिक्षा स्वास्थ्य समितिमा बन्यो, त्यहाँ म आफै पनि रहेको छु र म बरु अमेरिका भएको बेलामा त्यो प्रतिवेदन पेस गरियो र त्यो प्रतिवेदनमा पनि अझ त्यसलाई चाहिँ नि भन्नुहुन्छ भने विद्यार्थीभन्दा कलेजको पक्षमा उभिने त उहाँहरूकै साथीहरू हुनुहुन्थ्यो। अनि अहिले अर्को कुरा गरेर अनि यो चाहिँ नि राजनीतिको रङ यसमा दिनु हुन्न।
अब के हुन्छ त? अब जस्तो अहिले अब कारबाहीको कुरा छ नि, जस्तो शिक्षा मन्त्रालयले गृहलाई पत्राचारै गरिसकेको छ होइन, यस्तो अवस्थामा कङ्ग्रेस या कम्युनिस्ट यो निकट उनिकट नभइकन के यो कारबाही हुन्छ?
अब के हुन्छ भने कारबाही आँखा चिम्लेर बढी फी फिर्ता हुन्छ र जसले फिर्ता गर्दैन कारबाहीको दायरामा आउँछ। त्यसो अरू उपाय नै छैन, विकल्पै छैन।
यो फेरि एउटा वार्ताको प्रक्रियाद्वारा अर्थात् त्यसरी जान सकिने अवस्था छैन, त्यो सकिसकेको अवस्था हो।
होइन त्यो त होइन, उहाँहरू धेरै पटक भइसक्यो, उहाँहरूले गर्नुपर्छ। होइन, वार्ता त गर्न सकिन्छ, पटक पटक वार्ता संवाद, यो त लोकतन्त्रको अब यो सबभन्दा राम्रो ब्युटिफिकेसनै यही हो, त्यसैले गर्न सकिन्छ वार्ता। त्यो त के हो भने कानुन सम्मत, कानुनको दायरामा आउनु पऱ्यो नि सबै। सरकारले कानुन विपरीत काम गरिरहेको छ भने अदालतले सरकारका निर्णय पनि उल्टाइदिन्छ, सरकारले त्यसलाई कार्यान्वयन गर्नै पर्छ। र निजी क्षेत्रप्रति सरकार, निजी क्षेत्रको पनि सरकार संरक्षक नै हो, कानुन सम्मत हुनु पर्यो। उहाँहरूले हिजो कलेज खोल्दा कानुन मिचेर खोलेको त होइन, तर कानुन मिचेर कतिपय काम कारवाही गर्न सरकारले प्रोत्साहन गरे हिजो काली, मैले अहिले नामै लिनु परेकोमा क्षमा दिनु होला, होइन, यस्तो गरे। यस्तो गर्दा त्यसको बाई प्रडक्टको रूपमा आजसम्म यो ऐँजहरू भइरहेको छ र यसलाई सच्याउनु पर्छ। सच्याउने कुरामा उहाँहरूले यो सरकारले उहाँहरूलाई लिबरल भएर पुरा गर्नुहोस् भनेको कुराको त्यसलाई फाइदाको रूपमा लिनु हुँदैन, त्यसलाई कार्यान्वयन गर्नु पर्यो। त्यो कार्यान्वयनको अर्को विकल्प छैन।
जस्तो अघि यहाँले प्रसङ्ग पनि उठाउनु भयो नि, हाम्रोमा कानुन नै पनि बनिसकेको छ, 10 वर्षपछि चिकित्सा शिक्षा गैर नाफामूलक रूपमा यो अगाडि बढ्छ भन्नुको अर्थ निजी क्षेत्र यहाँ रहँदैन, किनभने निजी क्षेत्रलाई त नाफा नै चाहिन्छ, या सरकारले त्यसमा केही व्यवस्था गर्नुपर्ने अवस्था आउला। यो कार्यान्वयन हुन्छ। हामी कहाँ धेरै कानुनहरू बन्ने गर्छन्, धेरै योजनाहरू आउने गर्छन्, तर कार्यान्वयन निकै फितला लाग्छन् विगतको अनुभव हेर्ने हो भने।
कानुन तपाईँले
यो कार्यान्वयन हुन्छ यो सन्दर्भमा?
बडा राम्रो कुरा उठाउनु। कानुन कार्यान्वयन गर्न बनाउने हो, कानुन आवश्यकताले बन्ने हो, बनेको कानुन कार्यान्वयन गर्न हो। त्यस कारणले कार्यान्वयनको विकल्पै छैन,
त्यो त अहिलेदेखि तयारी सुरु हुनु पर्यो होला नि होइन? अहिलेदेखि सुरु भएको छ।
भइरहेको नि। यही बहसले पनि त तयारीतर्फै लग्यो नि, यही बहसले पनि लगेन, किनभने मान्छेको मनोविज्ञान हो। अब जनता सचेत हुन्छन्, अब उपभोक्ता सचेत हुन्छन्, सञ्चालकहरू सचेत हुन्छन्, सरकार त्यसको तयारी गर्नुपर्छ, सरकारले त्यो तयारी गर्दै पनि छ। त्यस कारणले तयारी त कस्तो तयारी भने अब सरकारी स्वास्थ्य संस्थाहरूमा 75% छात्रवृत्तिको व्यवस्था गर्नु भनेको सरकार त्यसतर्फ गएको देखिहाल्यो नि, तयारीको पूर्वाधार त यिनै हुन् होइन। त्यसैले हामी त्यही दिशातर्फै छौँ।
भनेपछि 10 वर्षपछि स्वास्थ्य शिक्षा सर्वसुलभ हुन्छ, सर्वसाधारणको पहुँचमा पुग्छ।
बस अहिले पुग्छ, पुग्न त अहिले पनि पुर्याउनै पर्छ। अब चिकित्सा शिक्षाको अब छात्रवृत्तिमा धाँधली गर्न पाइएन होइन। छात्रवृत्तिका पनि क्राइटेरिया छन्, दलितलाई, मधेसलाई, पछाडि परेकोलाई, महिलालाई होइन, घाइते अपाङ्गलाई के के भनेको छ, त्यो निश्चित अब मानक जुन छ त्यो मानक पार गरेका त्यो क्राइटेरियाभित्रका तिनले पाउने नै भए। अरू स्कलरसिप चाहिँ नि वर्गीय आधारमा उत्पीडित अब र अब साह्रै कमजोर आर्थिक अवस्था भएकाहरूले पाउने पनि त्यो जेनदारले पाउने त्यो पनि छँदैछ। त्यसैले त्यो दिशातर्फ जाँदै गर्दा अबको 10 वर्षपछि त पूर्ण रूपमा सबैको पहुँचमा हुन्छ, तर मेरिट बेसिसमा।
हस्, यहाँलाई धेरै धन्यवाद।
यो मौका दिनुभयो, यहाँलाई पनि धेरै धन्यवाद छ।
धन्यवाद। हामीसँग हुनुहुन्थ्यो पूर्व स्वास्थ्यमन्त्री जो नेकपाका केन्द्रीय सदस्य र गण्डकी प्रदेश सह इन्चार्ज समेत हुनुहुन्छ। उहाँसँग विशेष गरेर चिकित्सा शिक्षा र यसमा रहेका अहिले देखिएका समस्या र यसका समाधानका उपाय के हुन सक्छन्, आगामी दिन कसरी अगाडि बढ्छन्, यी लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यससँगै कार्यक्रम समय सन्दर्भको आजको लागि समय सकिएको छ। भोलि फेरि अर्को सन्दर्भका साथ हामी आउने नै छौँ। नमस्कार।